नमस्कार साथीहरू, म चन्द्र खड्का। हालै नेपालमा शिक्षक आन्दोलन अत्यन्तै धेरै व्यापक छ। विद्यालयका कक्षाहरू सुनसान छन्, कपी कलम थन्किएका छन् र भविष्यको सपना बोकेका नानी बाबुहरूको अनुहार मलिन छ। लामो समयदेखि आफ्नो मागहरू सुन्ने नभएको भन्दै शिक्षकहरू सडकमा उत्रिएका छन्। देशभरका विद्यालयहरू हालै बन्द छन्। आन्दोलनको ज्वालाले शिक्षा क्षेत्र जलिरहेको अवस्था छ। अहिले आजको दिन अत्यन्तै धेरै झनै पीडादायक बन्यो। शिक्षकहरू आफ्नो अधिकारका लागि सङ्घर्ष भइरहँदा प्रहरीसँग झडप भएर 5 जना शिक्षकहरू घाइते हुनुभएको छ र सुरक्षाका कर्मीको तर्फबाट पनि दुईजना सुरक्षाकर्मी घाइते भएको छ भन्ने अहिले सामाजिक सञ्जाल अथवा समाचारहरूमा आइरहेको छ। ती शिक्षकहरू जो हिजोसम्म नानी बाबुलाई देश बनाउने सपना देखाउन सिकाउँदै थिए, आज आफ्नै भविष्यका लागि सडकमा नारा लगाइरहेका छन्। शिक्षाको उज्यालो दियो बोक्ने उनीहरूको पीडा राज्यले कहिले सुनिदिने हो? सरकारका तर्फबाट बारम्बार आश्वासन दिएको उहाँहरूले नै बताउनु भएको छ। तर उहाँहरूले मागेको मागहरू अहिलेसम्म यो सरकारले पुरा नगरेको हुनाले गर्दा दिनदिनै आन्दोलन चलिरहेको छ। तर अहिलेको यो सरकार भने टुलु टुलु बसेर हेर्नुदेखि बाहेक अरू काम केही पनि गरेको छैन। शिक्षकहरूलाई आन्दोलनमा जान बाध्य बनाउने शासन प्रणाली भनेको यही अहिलेको सरकार हो। यो अहिलेको सरकारले गम्भीरतापूर्वक सोच्न अत्यन्तै धेरै जरुरी छ। थोरै थोरै भएर फेरि तिन कुनेको जस्तै घटना दोहोरिने सम्भावना छ। अहिलेको सरकार बेलैमा सचेत होस्। कृपया यो भिडियो सबैजनाले सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद सबैलाई।